प्रभुलाई धन्यवाद होस् आजको ब्युटिफुल दिनको निम्ति। अनि अत्यन्तै हर्ष लागेको छ, लामो समयपछि परिवारसँग भेट गर्ने मौका दिनुभयो। यद्यपि दाइले परिचय गराउँदै गर्दा वक्ता भनेर भन्नुभयो, म वक्ताको रूपमा होइन, आज तपाईँहरूको परिवारको रूपमा उभिएको छु है त। आमेन। अनि कतिजना तपाईँको म्युट होला, तर पनि म तपाईँको अनुहारको हावभावले पनि तपाईँको हर्षलाई मैले देख्न पाऊँ। प्रभुलाई धन्यवाद। जसुवा एउटा परिवार हो अनि यो परिवारलाई प्रभुले एउटा अन्तर्राष्ट्रिय एउटा परिवारको हृदय दिनुभयो। अनि आज हाम्रो आदरणीय दाजु जय अनि दिदी अन्जु अस्ट्रेलियामा रहेर पनि तपाईँले जुन प्रकारले यो सेवकाईलाई अगाडि बढाइराख्नु भएको छ, यो सेवकाई मात्र होइन, यो मिनिस्ट्री मात्र होइन, यो परमेश्वरले अन्तको दिनमा दिनुभएको एउटा ठुलो म्यान्डेट हो, ठुलो जनादेश हो, जसलाई हामीले आफ्नो तरिकाबाट पुरा गरिराखेका छौँ। Thank you. तपाईँ जजना अस्ट्रेलियाबाट जोडिनु भएको छ, मैले देखिराखेको छु स्क्रिनमा, अनि काठमाडौँबाट धेरै देखिराखेको छु, सबैको नाम लिन नसकौँला, तर मेरो आदरणीय दाई दिलीपलाई देखिराखेको छु, भाउजूलाई, साथै पास्टर तीर्थलाई, अनि मेरो अति प्रिय भाइ भन्न चाहन्छु म है, पास्टर कुमार पोखरेल, जसले एकदमै शक्तिशाली प्रार्थना गरिदिनु भयो। सायद पास्टर तीर्थको कतिवटा प्राविधिक कारणले गर्दा तपाईँसँग सम्पर्क हुन सकेन। नाम्चीबाट पनि मैले देखिरहेको छु, मेरो नानीहरू जोइन गरिराखेको छ। ओ, काठमाडौँबाट कुष्मा पनि हुँदो रहेछ, सृजना, ओके, कर्मा, how you है। तपाईँहरू सबैलाई मैले पर्सनली सबैलाई चाहिँ के अरे एड्रेस गर्न नसकेकोमा क्षमा चाहन्छु। र अब अविलम्ब समयलाई म खेर नफाले अघि पास्टर कुमार, जय मसीह, तपाईँलाई एकदम स्वागत गर्न चाहन्छु। धेरै समयपछि देख्न पाइयो, प्रभुले आशिष दिउन्। Thank you, thank you so much. अनि अब हामी परमेश्वरको वचनमा जान लागेका छौँ है त। म तपाईँलाई एन्करेज गर्छु, धेरै स्क्रिप्चर म सायद तपाईँलाई दिँदिनँ, लगभग 3-4 वटा स्क्रिप्चर दिन लागेको छु वचनलाई, तर म एउटा टिचिङमा तपाईँलाई लिड गर्दैछु है त। अनि यो टिचिङलाई मैले एउटा शीर्षक दिनु पर्यो भनेदेखिलाई के भन्छु भन्दाखेरि नि, ब्लेसिङ्स अफ गड, यानि कि परमेश्वरको आशिषले हाम्रो जीवनमा के गर्छ, अथवा परमेश्वरको आशिष के हो सबभन्दा पहिला, the blessings of God. अहिलेको समयमा जुन चाहिँ परिस्थितिबाट संसार गइराखेको छ, जुन चाहिँ घटनाक्रमबाट हामी गइराखेका छौँ, सारा संसार यो कुराबाट अक्षुण्ण छैन, अलग छैन, कुनै पनि राष्ट्र, कुनै पनि व्यक्ति। अनि यो कुरा सुरुमै मैले भन्नु मुनासिब ठहर्छ कि अहिलेको समयमा न पैसाले कुनै काम गर्न सकेको छ, न त मेडिकल साइन्सले कुनै काम गर्न सकेको छ, अघि न कुनै पनि प्रकारको इन्टलेक्ट अथवा कुनै पनि प्रकारको बुद्धिले काम गर्न, मतलब मानव निर्मित बुद्धिले काम गर्न सकेको छ, न त अस्पतालले काम गर्न सकेको छ, अनि कुनै पनि प्रकारको औषधिले न त काम गर्न सकेको अवस्था छ। मैले भने अघि नै मेडिकल साइन्स यति बेला काम एउटै कुराले गर्छ, यति बेला हामीलाई एउटै कुरोले बचाउँछ, एउटै कुरोले जीवन दिन्छ, एउटै कुरोले स्वास्थ्य दिन्छ, एउटै कुरोले समृद्धि दिन्छ, त्यो चाहिँ हो परमप्रभु परमेश्वरको आशिष। अनि परमप्रभु परमेश्वरको आशिष को बारेमा हामी आज एकदमै छोटकरीमा हेर्छौँ। आजको सेसनमा समय थोरै छ हामीसँग। परमेश्वरको आशिष भनेको के हो पहिला हामी हेर्छौँ। परमेश्वरको आशिष, the very blessings of God, जब हामी हेर्छौँ भनेदेखिलाई हाम्रो पहिलो आँखा कहाँनिर जान्छ भन्दाखेरि उत्पत्तिको किताब 1:28 जान्छ। The book of Genesis chapter 1 verse 28 जान्छ। अनि जहाँनिर मेरो बाइबलमा यसरी लेखेको छ, उत्पत्ति 1:28 यसरी लेखेको छ, अथवा 27 देखि नै मलाई यसलाई पढौँ। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यहाँ गहिरो र शक्तिशाली कुरा के छ भनेदेखिलाई नि, मानव जातिले पहिलो पाएको आशिष के हो त? म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु। एउटा मानिसले अघि पाएको पहिलो आशिष के हो त भन्दाखेरि पहिलो आशिष नै यो हो, त्यो मानिस स्वयं परमेश्वरको उपस्थितिमा बनिएको छ। योभन्दा ठुलो आशिष केही पनि छैन। यहाँनिर बुझ्नुपर्ने कुरा, the first blessing भन्छु म यसलाई, बाइबलको फर्स्ट ब्लेसिङ। परमेश्वरले कुनै पनि कुरा बनाउँदै गर्नुहुँदा नि उहाँको स्वरूपमा बनाउनु भयो भने त्यो हामीलाई थाहा छ टेक्निकल्ली। तर आज म यसको एउटा रेभलेसन तपाईँलाई के बताउँदैछु भनेदेखिलाई नि, पवित्र आत्माले दिनुभएको रेभलेसनमा के बताउँछु भन्दाखेरि नि, The first blessing चाहिँ तपाईँको मान्छेले भन्छ नि मलाई परमेश्वरले आशिष दिनुभएको छैन, खै मेरोमा आशिष चाहिँ आएन, अघि खै मैले यत्रो प्रार्थना गरेर पनि केही भएन। प्रार्थना गर्ने बित्तिकै केही हुन्छ भन्ने कुरामा तपाईँ नपर्नुहोस् न। परमेश्वरले कहिलेकाहीँ तपाईँका कुरालाई पुरा गर्नको लागि समय लिनुहुन्छ, परमेश्वरले त्यसको निम्ति पर्खनुहुन्छ। किन भन्दाखेरि म विशेष गरी जवानहरू पनि देखिराखेको छु, मेबी तपाईँको विवाहको लागि प्रार्थना गर्दै हुनुहोला, तपाईँको जबको लागि प्रार्थना गर्दै हुनुहोला, भनेको जस्तो नभइराखेको होला, होइन? तर एउटा कुरा तपाईँलाई याद छ, परमेश्वर नै is a good dad, उहाँ असल बाबु हुनुहुन्छ। अनि उहाँले जहिले पनि नि आफ्नो छोराछोरीले सम्हाल्न सक्ने कुरा मात्रै दिनुहुन्छ त्यो नियत समयमा। जस्तो कि उदाहरणको लागि एउटा नानीले राम्ररी साइकल चलाउन जानेको छैन भने एउटा बाबुले पैसा भएर पनि उसलाई मोटरसाइकल किनिदिँदैन, बाइक किनिदिँदैन। किन भन्दाखेरि ऊ दुर्घटनामा पर्न सक्छ। पहिला तपाईँले साइकल चलाउन सिक्नुपर्छ, तपाईँ पहिला साना साना कुराहरूमा फेथफुल हुन सिक्नुपर्छ, तपाईँ पहिला साना साना कुराहरूमा परमेश्वरमा धन्यवादी हुन सिक्नुपर्छ, अनि परमेश्वरले ठुला कुरा दिन थाल्नुहुन्छ। पहिलो कुरा यो भ्रममा नपर्नुहोस्, आशिष भनेको सबै प्रार्थनाको उत्तर आउनु चाहिँ होइन। कहिलेकाहीँ प्रार्थनाको उत्तरहरू ढिलो गरी आउँछन्, कहिलेकाहीँ प्रार्थनाका उत्तरहरू नआउन पनि सक्छन्, किनभने धेरैचोटि प्रार्थनाहरू चाहिँ परमेश्वरको इच्छा के छ भन्दा पनि मेरो इच्छा हामी परमेश्वरलाई बताउँछ। अनि म आज मिनिस्ट्रीको यत्रो वर्षमा आइपुग्दा एउटा कुराको म राम्रो अनुभव र हेक्का के राख्छु भनेदेखिलाई मैले जीवनमा गरेका सबै प्रार्थनाका उत्तर आएका छैनन्, अनि म त्यो कुराले गर्दा निराश छैन, किनकि मेरो परमेश्वरलाई बेस्ट कुरा थाहा छ मेरो निम्ति। मलाई सुरुमै एउटा कुरा भन्न मन पर्यो, म थुप्रो जवानहरू देखिराखेको छु अनि जसवासको सेवकाई जवानहरूमा केन्द्रित सेवकाई हो। म यो कुरा स्पष्ट भन्न चाहन्छु, राम्ररी सुन्ने जवानहरू, विशेष गरी अविवाहित जवानहरू, साथै बाबुआमाले पनि सुनेर यो अरूलाई शिक्षा दिनुहोला। जीवनमा नि जवान छोराछोरी, जीवनमा तपाईँ त्यति बेला परमेश्वरमा अझ धन्यवादी हुनुपर्छ जब तपाईँले इच्छा गरेको जोडीसँग तपाईँको विवाह हुँदैन। Are you getting me? तपाईँले जोसँग विवाह गर्ने इच्छा गरेको हुन्छ नि, आफ्नो डिजायर, लाइकिङ्सहरू होइन, अब अहिलेको भाषामा भनौँ रिलेसनसिप्सहरू होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड, यसो भनेर मैले तपाईँलाई निराश गरेको चाहिँ होइन। तर जीवनमा नि तपाईँले मन पराएकै व्यक्तिसँग विवाह भएन भने तपाईँ परमेश्वरमा धन्यवादी हुनुपर्छ, किनकि परमेश्वरलाई मात्रै तपाईँलाई कस्तो जोडी चाहिन्छ थाहा छ उहाँलाई। God knows the best for you. त्यसले गर्दाखेरि आशिषलाई म पहिला एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरको आशिषलाई चाहिँ नि तपाईँले तपाईँको बोयफ्रेन्ड, तपाईँको गर्लफ्रेन्ड, तपाईँको ज्वाइँ, तपाईँको बुहारी, तपाईँको घर, तपाईँको पैसा, तपाईँको ब्याङ्क ब्यालेन्स, तपाईँको सफलतासँग नजोड्नु होला। त्यो आशिष होइन। ती कुराहरू चाहिँ परमेश्वरको आशिषले ल्याउने कुराहरू हुन्, पछि आउने कुराहरू हुन्। तर प्राथमिक कुरा चाहिँ के हो भन्दाखेरि बाइबलले भन्छ 1:27 परमेश्वरले मानिसलाई उहाँ जस्तै बनाउनु भयो। तपाईँको जीवनको पहिलो आशिष यो हो, तपाईँ परमेश्वर जस्तै हुनुहुन्छ। यो कुरामा सबैजनाले आमेन भन्नुहोस् न। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँनिर परमेश्वरले नि तपाईँलाई दिनुभएको पहिलो आशिष नै यो हो, तपाईँ परमेश्वर जस्तै हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँकोमा कति पैसा छ, तपाईँको जात के हो, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँ कस्तो खाना खानुहुन्छ, तपाईँ कस्तो कपडा लगाउनुहुन्छ, तपाईँ कस्तो गाडीमा चढ्नुहुन्छ, तपाईँको लोग्ने कस्तो छ, स्वास्नी कस्तो छ, तपाईँसँग ब्याङ्क ब्यालेन्स कति छ, यसले डिटर्माइन गर्दैन, यसले अर्थ राख्दैन कि तपाईँ आशिषित हो या होइन। मैले देखेको छु करोडौँ रुपियाँ पैसा राखेर पनि मान्छे गरिब भएर जिएको देखेको छु, किनकि उसले आफ्नो अस्तित्वलाई बुझेको छैन, म को हुँ भन्ने नै जानेको छैन। आज पनि म तपाईँलाई यो कुरा भन्दैछु, तपाईँको एउटा एक्जिस्टेन्स, तपाईँको एउटा अस्तित्वले नि सारा कुरालाई फरक पार्नेवाला छ। जुन दिन तपाईँले बुझ्नुहुन्छ म चाहिँ परमेश्वरको स्वरूपमा बनिएको हुँ। मान्छेले भन्छ नि, म यो कुरामा सहमत राख्छु, मानिसको जीवनमा दुईटै दिन साह्रै महत्त्वपूर्ण हुन्छ अरे। दुईटै दिन, एउटा चाहिँ ऊ जन्मेको दिन पक्कै पनि हो, अघि ऊ जन्मेको दिन है। अब अर्को चाहिँ मरेको दिन भनेर सोच्नु होला, होइन है। अर्को चाहिँ के हो भनेदेखिलाई नि, त्यो दिन जुन दिन तपाईँले थाहा पाउनुहुन्छ कि म को हुँ भन्ने कुरा। सायद आज धेरैको लागि एउटा स्पेसल दिन यस कारणले हुँदैछ किनभने तपाईँले थाहा पाउँदै हुनुहुन्छ तपाईँ को हुनुहुन्छ। You are a blessed one. तपाईँ आशिषित हुनुहुन्छ। किन आशिषित हुनुहुन्छ? तपाईँ भन्नुहोला म के अरे सानो के अरे बहाल गरेको कोठामा बसेको छु, म कसरी आशिषित, मेरोमा न गाडी छ, न धन छ, न दौलत छ, अब यो लकडाउनले त न पैसा छ, अलिअलि भएको नि सिद्धियो भन्नुहोला तपाईँ। त्यो तपाईँको व्याख्या हो।
तर तपाईँलाई बनाउने परमेश्वरको व्याख्या चाहिँ यो छ, होइन हो छोरा, होइन हो छोरी, त आशिषित छस् किनभने तँलाई मैले मेरै स्वरूपमा बनाएको छु। तपाईँभित्र परमेश्वर पिता, परमेश्वर प्रभु येशू ख्रिस्ट अनि परमेश्वर पवित्र आत्माका चरित्रहरू हालिएका छन् अनि यिनै चरित्रले तपाईँलाई पहिलोचोटि आशिषित बनाएको छ। You are blessed. हेर्नुहोस् है। अनि जब हामी उत्पत्ति 28मा झर्छौँ नि, 28मा हेर्दै गर्दा बाइबल अझ शक्तिशाली कुरा के भन्छ भन्दाखेरि, औ परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। अझ एडिसनल, पहिला त उहाँले बनाउनु भयो हामीलाई त्यस्तो। परमेश्वर जस्तो हुन पाउनु भन्दा ठुलो आशिष चाहिँ के हो र जीवनमा? हजुर, त्यसलाई नै पछि चाहिँ पढे लेखेका भनाउँदाहरूले के भन्यो भन्नुहोस् त, मान्छे त बाँदर जस्तै पो भनिदियो। हजुर, एपबाट आएको अरे, बाँदरबाट आएको भनिदियो। अनि हामीले पनि पढ्यौँ विज्ञानमा यी कुराहरू। हजुर, तर तपाईँलाई याद छ त्यो विज्ञानलाई प्रतिपादन गर्ने एपबाट यानि कि बाँदरबाट मान्छे विकसित भयो भनेर भन्ने मान्छे चार्ल्स डार्विनले मर्ने बेलामा के भनेर गएका छन्, त्यो चाहिँ इतिहासले लुकायो नि। फेरि उसको सिद्धान्त थ्योरीलाई मात्र प्रतिपादन गर्यो, तर उसले अन्तमा भनेको शब्दलाई लुकाएर गयो, इतिहासले लुकाएको छ। उसले के भनेको छ भने नि, मैले बाँदरबाट मान्छे बन्यो भनेर भनेको मात्रै पो हो त, तिमीहरूलाई विश्वास गर्नु चाहिँ कसले भन्यो भनेको छ। हामीले गल्ती गरेका छौँ विश्वास गरेर। अनि यो भन्दै गर्दा मलाई फेरि एउटा घटनाको याद आउँछ। आज थुप्रो नयाँ व्यक्तिहरू जोडिनु भएको छ। एकजना कविले, हाम्रै गाउँको एकजना कविले एउटा कविता लेख्नु भएको रहेछ, मलाई मन पर्यो। उहाँले के भन्नुभएको रहेछ भन्दा नि, मलाई एकचोटि चार्ल्स डार्विनलाई भेट्नु मन परेको छ अरे। उहाँले लेख्नु भएको, मलाई एकचोटि चार्ल्स डार्विनलाई भेट गर्न मन परेको छ, बाँदरबाट मान्छे कसरी बन्यो त्यो सोध्नलाई होइन अरे। बाँदरबाट मान्छे कसरी बन्यो त्यो सोध्नलाई होइन, तर अहिले भएका बाँदरहरू मान्छे किन नभएको त्यो सोध्नलाई अरे। बाँदर त अहिले पनि छ नि त, होइन? तर उनीहरू त मान्छे भएको त छैन त। याद गर्नुहोस्, तपाईँ र मलाई परमेश्वरले उहाँ जस्तै बनाउनु भएको, यो पहिलो आशिष हो। अनि उहाँ जस्तै बनिनु नै हाम्रो निम्ति पहिलो आशिष हो भनेदेखिलाई 28ले अझ मिठो कुरा भन्छ, उहाँले आशिष दिनुभयो। वाओ, सबजनाले भन्नुहोस् त, आशिष दिनुभयो भन्नुहोस् तपाईँ जहाँ हुनुहुन्छ। यस, परमेश्वरले आशिष दिनुभयो। अघि अनि यहाँनिर नि जब 1:28 नि अङ्ग्रेजीमा नि भनेको छ, God gave, okay, God blessed them, God blessed them. पहिला म यो कुरा चर्चा, गड ब्लेस्ड देम। यहाँनिर जुन चाहिँ ब्लेसेड भन्ने अथवा BLESSED blessed भन्ने शब्द चलाएको छ नि, यो शब्दलाई हामीले हिब्रूमा हेऱ्यौँ भने बारक भन्ने शब्द हुन्छ। बारक, सबजनाले बारक भन्नुहोस् त, बारक है त। यो बोल्दाखेरि शक्ति रिलिज हुन्छ। बारक भन्ने शब्द चलाएको छ। अनि यो बारक भन्ने शब्द चाहिँ कसरी जोडिन्छ भने नि, बारकको हिब्रू मिनिङ चाहिँ के हुन्छ भन्दा नि, यहाँनिर परमेश्वरले आशिष दिनुभयो भन्दा चाहिँ हामी चाहिँ के सोच्छौँ भन्दाखेरि अब परमेश्वरले एकदमै हामीलाई यसरी दिनुभयो, तर उहाँले सबैभन्दा पहिला नि यो बारक भन्ने शब्द नेपाली बाइबलमा चाहिँ अब आशिष भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि शिरमा हात राखेर आशिष बोल्नु, उहाँले बोल्नु पनि भएको छ। तर बाइबलमा स्पष्ट कुरा के लेखेको छ भने नि, पहिला परमेश्वरले आशिष दिनुभयो हगि अनि भन्नुभयो भनेको छ। तपाईँको बाइबलमा यस्तै लेखेको होला। हजुर, दुईटा कुरा छ। पहिला आशिष दिनुभयो, त्यहाँदेखि चाहिँ भन्नुभयो। अनि हामीलाई थाहा छ के के भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। यो पनि नेपाली बाइबलमा अलिकति अस्पष्ट शब्दहरू चलाएका छन्। मैले मेरो डिभोसनल टिचिङमा पनि यो कुरो सिकाउने गरेको छु। हाम्रो नेपाली बाइबल अनुवाद भएर यहाँ आइपुग्दा अहिले हामीसँग सायद विश्वभरि 3-4 वटा नेपाली संशोधित बाइबलहरू छ। जस्तो कि सुरुमा त BSI Bible society of इन्डियाबाट बाइबल आयो, अहिले नेपालको आफ्नै छ TBS भन्ने पनि निस्किएको छ। तपाईँले एउटा कुरा यहाँनिर जताइदिउँ कि बाइबल अनुवाद हुँदाखेरि जो पुरानो नियम हिब्रूमा लेखियो, नयाँ नियम ग्रिकमा लेखियो, दानियलको किताब मात्रै आरामिक भाषामा लेखियो र तीनवटा कुरालाई अथवा तीनवटा भाषालाई अङ्ग्रेजीकरण गर्दै अङ्ग्रेजीबाट संसारभरिको भाषामा अझ नेपाली भाषामा आइपुग्दै गर्दा के भयो भन्दा नि, बाइबलको कतिवटा शब्दहरू हुबहु हुन आएन। किनभने तपाईँलाई याद छ नि, हिब्रू पढ्नेहरूलाई लागि हिब्रूमा एउटा शब्दले कैयौँ अर्थहरू बताउँछन्।
तर नेपाली अथवा हाम्रो भाषामा त्यो शब्दलाई लामो लेख्नुपर्छ। यसले गर्दाखेरि बाइबल अनुवाद गर्नेले दुईटा थ्योरीलाई अपनाएका छन्। यो तपाईँलाई बताउँ है त। म एकदम भएको नि हिब्रू जान्दछु भनेर भनेको नि, म के पनि जान्दिनँ, सिक्दैछु, हामी सबैजना सिकिराखेका छौँ। तर कस्तो भन्दाखेरि नि बाइबल अनुवाद गर्दाखेरि दुईटा थ्योरीलाई अपनाइएको छ। एउटा चाहिँ बाइबल अनुवाद गर्दाखेरि वर्ड टु वर्ड थ्योरीलाई अपनायो, अथवा शब्ददेखि सिधै शब्दलाई अनुवाद गर्ने। This is called word to word theory. सेकेन्डमा चाहिँ के भयो भने वर्ड भनेको जस्तो शब्द नपाउँदा, नेपाली अनुवादकहरूले भनेको जस्तो शब्द नेपालीमा नहुँदा उनीहरूले वर्ड टु वर्ड भन्दा पनि के गरे, थट टु थटलाई इन्टरप्रेट गरेका छन्, विचारदेखि विचार। ए यसले यो भनेको होला हो, यसलाई यसको अर्थ हुनुछ। त्यसले गर्दाखेरि कहिलेकाहीँ हामीले बाइबलमा वर्ड टु वर्ड पाउँदै गर्दा हामीले सही मिनिङ पनि पाउँछौँ, तर थट टु थट अनुवाद भएको कारणमा चाहिँ कतिपल्ट चाहिँ भन्न खोजेको कुरा सायद नबुझिराखेको अवस्था पनि हुनसक्छ। यो तपाईँलाई मैले एक्स्ट्रा नलेज बताइदिएको है त, विशेष गरी जवानहरूलाई। त्यसले गर्दाखेरि तपाईँले अनुवादलाई हेर्दै गर्दा बाइबलमा डिफरेन्स देख्नुहुन्छ नि, ओहो यो बाइबलमा त अर्कै लेखेको छ, इएसबीमा अर्कै छ, केजिबीमा बेग्लै छ, एनकेजिबीमा बेग्लै छ, त्यस्तो होइन। कहिलेकाहीँ वर्ड टु वर्डलाई वर्ड टु वर्ड इन्टरप्रेट नहुँदाखेरि उनले के गरे, थट टु थटलाई बनाए। यसले गर्दाखेरि अलिकति फरक तरिकाले त्यसलाई के गर्यो, प्रेजेन्ट गर्यो। यसको मतलब बाइबल गलत चाहिँ होइन, अथवा बाइबलको अनुवाद गलत, बाइबल त गलत हुनै सक्दैन, बाइबलको अनुवाद के होइन, गलत होइन। म विश्वास गर्छु तपाईँले बुझ्दै हुनुहुन्छ। यहाँनिर चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जानु भन्ने तिनवटा शब्द चलाएको छ, तर अङ्ग्रेजी बाइबलमा अथवा यसको ओरिजिनल बाइबलमा यसको अझै गहिरो कुराहरू बताइएको छ। म यतातिर जान चाहिनँ, हाम्रो टपिक हो ब्लेसिङ्स, आशिष दिनुभयो। अब परमेश्वरले बारक गर्नुभयो, उहाँले आशिष दिनुभयो भनेको के हो त भन्दाखेरि म तपाईँलाई एक दुईवटा शब्द सिकाउँदैछु, तपाईँ चाहनुभयो भने लेख्न सक्नुहुन्छ अथवा पछि तपाईँले हेर्न सक्नुहुन्छ। आशिष दिनुभयो भनेको चाहिँ नि परमेश्वरले नम्बर 1 कुरा चाहिँ नि कङ्ग्रेचुलेट गर्नुभयो भनेको रहेछ। कङ्ग्रेचुलेट, कङ्ग्रेचुलेसन्स भन्छौँ नि हामी, गड कङ्ग्रेचुलेटेड। अब उहाँले बधाई दिनुभयो भनेको रहेछ। अब भन्नुहोस् त, बधाई कसलाई दिन्छ? बारक भनेको चाहिँ उहाँले पहिला चाहिँ बधाई दिनुभयो भनेको रहेछ। अब बधाई कसलाई दिन्छ भन्नुहोस् त? हारेको मान्छेलाई कि जितेको मान्छेलाई दिन्छ बधाई? पक्कै पनि जसले जितेको हुन्छ, जसले केही सफलता प्राप्त गरेको हुन्छ, केही उसको जीवनमा नयाँ कुरा हुँदै गरेको हुन्छ, उसको जीवनमा असल कुरा हुँदै गरेको हामी के भन्छौँ? तिमीलाई के छ? बधाई छ। परमेश्वरले नि मानिसलाई बनाइसक्नु भएपछि उहाँले पहिलो शब्द के भन्नुभएको रहेछ? तँलाई बधाई छ, कङ्ग्रेचुलेसन्स एडम, कङ्ग्रेचुलेसन्स इभ भन्नुभएको रहेछ। किन भन्नुहोस् त? परमेश्वरले असल कुरा गर्नुभयो, उहाँ जस्तै बनाइसकेपछि उहाँ सफल हुनुभयो। अनि उहाँले यसो हेर्नुभयो, ओहो यो मानिस त म जस्तै बन्यो, ए मानिस तँलाई बधाई छ, त म जस्तै भइस्। आमेन, त म जस्तै भइस्। इनफ्याक्ट म परमेश्वर जस्तै भएँ। यो आशिष, परमेश्वर जस्तै हुन पाउनु नै पहिलो आशिष हो। अनि हामी तपाईँ र म बधाईका पात्र यस कारणले छौँ। तपाईँलाई लाग्छ तपाईँको ठुलो घर बन्दा बधाई आउँछ, तपाईँले डिग्री हासिल गर्दा बधाई आउँछ, तपाईँको दामी विवाह भने त्यो त आउने कुराहरू हुन्, तर सिद्धिन्छ पनि एक दिन। तर नि तपाईँ आमाको गर्भमा आउनुभन्दा अघिदेखि नै परमेश्वरले तपाईँलाई बधाई भन्नुभएको थियो। एक दिन मरेर उहाँसँग अनन्ततामा फेरि मिल्न जाँदा पनि उहाँले बधाई नै भन्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ, किनकि उहाँले हामीलाई उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा बनाउनु भएको छ। कङ्ग्रेचुलेसन्स। तपाईँ जहाँनिर हुनुहुन्छ नि, म तपाईँलाई भन्न चाहन्छु आज साँच्चै तपाईँ र म बधाईका पात्र भएका छौँ। बारक भनेको चाहिँ कङ्ग्रेचुलेसन्स भन्नु उहाँले भन्नुभयो। अनि बारक भनेको चाहिँ उहाँले प्रेज पनि गर्नुभयो मान्छेको, वाह त कति राम्रो बनिस्, यस कारणले गर्दा तँ फल्नु, त वृद्धि हुनु, तैँले अर्थलाई सबड्यू गर्दै जानु, पृथ्वीलाई बसमा पार्नु, जम्मै अधिकार दिँदै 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 जानु। उहाँ खुसी भएर उहाँले अधिकार दिनुभयो मान्छेलाई। हामी खुसी हुँदा अरूको प्रशंसा गर्छौँ नि, होइन? प्रशंसा चाहिँ त्यो, तर आराधना चाहिँ जस्तो अवस्थामा पनि गर्नुपर्छ। अनि आराधना चाहिँ मानिसले परमेश्वरलाई दिने कुरा हो हगि। अनि अर्को कुरा चाहिँ नि परमेश्वरले नि बारक गर्नुभयो भनेको चाहिँ उहाँले नि मान्छेलाई स्याल्युट गर्नुभएको रहेछ क्या। बुझ्नुहुन्छ स्याल्युट भनेको? हजुर, उहाँले मान्छेलाई नि एकदमै उहाँले स्याल्युट कसरी गर्नुभयो थाहा छ? यसको एउटा अर्थ चाहिँ यो हुन्छ कि परमेश्वरले त्यो दिन घुँडा टेक्नुभयो भनेको छ। बारक भनेको चाहिँ he knelt down भनेको, he knelt down, घुँडा टेक्नुभयो उहाँले। घुँडा टेक्नुभयो भनेको के थाहा छ तपाईँलाई? मानिस चाहिँ नि यसरी तेर्सो माटोमा जब बनाइएको थियो नि, मानिसलाई ठाडो बनाइएको होइन, माटोमा सुताएर बनाइएको थियो। अनि परमेश्वरले जीवनको सास फुक्न लाग्दा चाहिँ नि उहाँ पनि घोप्टिनु परेको थियो, उहाँ पनि घुँडा टेकेर मानिसको नाकबाट सास फेर्नु परेको थियो। तपाईँलाई याद छ, मानव जाति बनिँदै गर्दा नि सर्वशक्तिमान परमेश्वर पनि झुक्नु भएको थियो। अनि उहाँले हामीलाई यति धेरै आशिष दिनुभएको छ। र अन्तिम कुरा चाहिँ उहाँले बारक गर्नुभयो भनेको चाहिँ के रहेछ भन्दा नि, उहाँले हामीलाई नि प्रस्पर गर्नुभयो भनेको रहेछ। उहाँले हामीलाई उन्नति दिनुभयो। अब म यसको बारेमा सरस्वती बताउँछु है त। म एकदम समयलाई थाहा गरिराखेको छु, मैले बोलेको 20 मिनट हुँदैछ। अर्को कुरा, परमेश्वरले आफैले पनि जब 6 दिन काम गर्नुभयो, उत्पत्ति 2 को म 3 र 4 को कुरा गर्दैछु, जब उहाँले 6 दिन काम गरिसक्नुभयो, सातौं दिनमा आइपुगेपछि बाइबलले के भनेको छ भन्दा म यसलाई पढ्न चाहन्छु। अनि परमेश्वरले सातौं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट उहाँले यसै दिनमा विश्राम लिनुभयो। परमेश्वरले सातौं दिनलाई आशिष दिनुभयो किनकि उहाँले विश्राम लिनुभयो। याद गर्नुपर्ने कुरा यहाँबाट हामी के बुझ्छौँ भन्दा नि, जब परमेश्वरको आशिष हाम्रो जीवनमा आउँछ नि, तब हाम्रो जीवनको विश्राम सुरु हुन्छ, हाम्रो जीवनको रेस्ट सुरु हुन्छ। अनि यहाँनिर मैले रेस्ट भनेको चाहिँ कामै नगर्नु, नोकरी नै नगर्नु भनेको होइन, दुःखै नगर्नु, मेहनतै नगर्नु भनेको होइन। रेस्ट भनेको चाहिँ नि भित्री इनवर्ड होलिडे भनेको, इनवर्ड होलिडे, आन्तरिक रूपमा नि उच्चैनमा बस्नु भनेको रेस्टको मिनिङ चाहिँ। रेस्टको मिनिङ काम नगर्नु, स्कुल नजानु, कलेज नजानु, जब नगर्नु, नकमाउनु त्यो भनेको होइन। त्यो त हाम्रो एउटा असाइनमेन्ट हो। तर असाइनमेन्ट गर्दै गर्दा पनि, त्यो जिम्मेवारी पुरा गर्दै गर्दा पनि तपाईँ र म जब भित्र शान्तिमा हुन्छौँ नि, इनवर्ड होलिडेमा, यानि कि आन्तरिक छुट्टीमा हुन्छौँ हामी, भित्रबाट हामीलाई चैन हुन्छ, अमन हुन्छ, शान्ति हुन्छ, यो चाहिँ रेस्ट हो। अनि परमेश्वरले त्यो दिन नि रेस्ट लिनुभयो अनि उहाँले त्यो दिनलाई ब्लेस गर्नुभयो, आशिष दिनुभएको छ। अनि याद गर्नुहोस्, आशिष अनि विश्राम सँगसँगै दौडने कुरा हो, सँगसँगै दौडने कुरा हो। आशिष अनि विश्राम अथवा ब्लेसिङले नै हामीलाई जहिले पनि शान्ति दिन्छ, ब्लेसिङ्सले हामीलाई जहिले पनि अमन चैन दिन्छ, ब्लेसिङ्सले हामीलाई परिस्थितिहरूभन्दा माथि विजय दिन्छ। नभए चाहिँ नि हामीले हाम्रो घटना परिस्थिति हेऱ्यो भने 24 घन्टा काम गर्नु मन लाग्छ अनि लाखौँ रुपियाँ एक दिनमा कमाउन मन लाग्छ। तर विश्रामले त्यसो गर्दैन। विश्रामले भन्छ, आज मेरो परमप्रभुले जुटाउनु भयो अनि भोलि पनि मेरो परमप्रभुले जुटाउनुहुन्छ, म उहाँको आशिषमा जिउँछु। ओके, बाइबलमा हेऱ्यो भनेदेखिलाई हामीले के कुरा पत्ता लगाउँछौँ भनेदेखिलाई नि, बाइबलको प्रत्येक परमेश्वरले चलाउनु भएको व्यक्तिहरूले नि उनको सन्तानलाई अथवा उसको छोराछोरीलाई के गरेको छ भन्नुहोस् त? आशिष दिएको छ, आशिष दिएको छ, आशिष दिएको छ। परमेश्वरले हरेकलाई जब उहाँको कामको निम्ति उठाउनु भयो, जब उहाँको राज्यको निम्ति तयार पार्नुभयो नि, ती मानिसहरूले पनि आशिषलाई नै सारेको। जस्तै अब्राहमले इजाकलाई आशिष सार्यो, अथवा त्योभन्दा पहिला हेऱ्यो भने नुहको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि नुहले आफ्नो 3 छोराहरूमध्ये 2 छोरालाई शक्तिशाली रूपमा आशिष दिएका छन्। अब यतातिर मेरो आज जाने समय छैन, तर एउटा छोराले श्राप पनि पाएको छ, तर दुईटा छोरा आशिषित भएर अगाडि बढेको छ। अब्राहमको जीवनमा, याकुबको जीवनमा, इजाकको जीवनमा हामीले हेऱ्यौँ भनेदेखिलाई उनीहरूको जीवनमा आशिष सर्दै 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 गएको छ। मेरो अलिकति यहाँ टेक्निकल प्रब्लम हुँदैछ, सबैकोमा आवाज आउँदैछ? Okay, thank you, thank you. अब म तपाईँलाई वचनको मध्य भागमा लिएर आउँदैछु। पावर अफ ब्लेसिङ्स, परमप्रभुको आशिषको शक्ति के हो त? अघि परमप्रभुको आशिषले के गर्छ अथवा परमप्रभुको आशिषको शक्ति, the power of ब्लेसिङ्सलाई म यति बेला बताउन चाहन्छु। यसको लागि हामीले हेर्नुपर्ने हुन्छ। मात्रै म 3वटा स्क्रिप्चरलाई देखाउँदैछु। थुप्रो छ, हजारौं छ, यसको सिरिजहरू छ। उत्पत्तिकै 26 को 12 र 13, जेनेसिस 26, 12, 13, म यसलाई पढौँ है त। उत्पत्ति 12, सरी, उत्पत्ति 26 12 र 13। बाइबल यसरी भन्छ, अनि इसहाकले बाली नाली लगाएर त्यही साल तिनले 100 गुणा कटनी गरे, परमेश्वरले तिनलाई आशिष दिनुभयो। बाइबलले चलाएको शब्द अगेन गड बारक, परमेश्वरले आशिष दिनुभयो।
अघि अनि त्यही साल तिनले 100 गुणा कटनी गरे। 13ले मिठो कुरा भन्छ, परमेश्वरले तिनलाई आशिष दिनुभयो औ तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। अत्यन्तै धनाढ्य भए। सुन्नुहोस् है, अत्यन्त धनाढ्य भए। बाइबलले मिठो कुरा भन्छ, जब परमेश्वरले इजाकलाई आशिष दिनुभयो तब इजाक धनी मानिस भयो, उनी धनाढ्य भए, उनको वृद्धि हुन लाग्यो, उनको जीवनको प्रगति हुन लाग्यो। मैले अघि भने आशिषले हाम्रो जीवनमा धन दौलत, उन्नति, प्रगति सबै कुरा लिएर आउँछ। यो चाहिँ आशिषको एउटा शक्ति हो। दोस्रो खण्ड म नयाँ नियममा जान चाहन्छु। नयाँ नियमको लुका, मत्ती मर्कुस लुकाको 9:26 म जान चाहन्छु। लुकाको 9:26 म जान चाहन्छु। मैले यहाँनिर मेरो ब्लू डिभाइसलाई चेन्ज गरेँ। आवाज आउँदैछ सबैकोमा? Thank you. Okay, thank you. लुका 9 अध्यायलाई मात्रै म हेर्न चाहन्छु। I mean 9:16 मात्रै हेर्न चाहन्छु। लुका 9:16, the book of Luke chapter 9 verse 16। औ उहाँले ती 5वटा रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र भाँचेर भिडको सामु सामु राखिदिन भनी चेलाहरूलाई दिनुभयो। अनि 17ले भन्छ, अनि तिनीहरू खाएर तृप्त भए औ उब्रेका टुक्राहरू 12 डालाभरि उठाए। हामीलाई यो घटना थाहा छ। येशू प्रभुले 5000 जना मानिसलाई खुवाउनु हुँदा अघि, अथवा मैले पहिला पनि सिकाएको छु, यहाँ 5000 चाहिँ पुरुष मात्रै भनेको छ बाइबलले। तर मेरो क्यालकुलेसन यसमा जहिले पनि के हुन्छ, 5000 पुरुषको एउटा श्रीमती गर्यो भने 10,000 भयो। अनि 10,000 अथवा लोग्ने स्वास्नीको दुईटा नानी हो भने पनि कम्तीमा 10,000 एड हुँदा कति भयो? 20,000। मिनिमम 20,000 मानिसहरू यहाँनिर थियो। यो मेरो क्यालकुलेसन हो, तर बाइबलले चाहिँ 5000 पुरुष भनेको छ, राइट? अनि 5000 पुरुष अथवा 20,000 मानिसहरूलाई खुवाउन पर्ने रोटी चाहिँ बाइबलले भन्छ उहाँको हातमा कतिवटा आइपुगेको थियो? 5वटा रोटी अनि 2वटा माछा। यसको म सबै व्याख्या आज गर्न भ्याउँदिनँ, म आशिषको थिममा छु, यस कारणले गर्दाखेरि यो एङ्गलबाट मात्रै म आज तपाईँलाई बताउँछु। तर बाइबलले मिठो कुरा भन्छ, जब येशू प्रभुको हातमा त्यो टोकरी आइपुग्यो, 5 रोटी र 2 माछाको टोकरी आइपुग्यो नि, बाइबलले भन्छ उहाँले स्वर्गतिर हेरी उहाँले त्यसलाई आशीर्वाद दिनुभएको छ। आशीर्वाद दिनुभयो। जब परमेश्वरको आशीर्वाद, स्वर्गको आशीर्वाद तपाईँ र मेरो थोरै कुरामा पर्छ नि, त्यो कुरा वृद्धि हुन्छ, त्यसलाई चाहिँ आशिष भन्छ। आशिष भनेको तपाईँकोमा लाखौँ पैसा हातमा हुनु, मैले अघि नै भने करोडौँ अथवा महल हुनु, गाडी हुनु मात्रै आशिष होइन, तर तपाईँसँग भएको थोरै कुरा वृद्धि हुनु र त्यो सबैको लागि उपलब्ध हुनु चाहिँ आशिष हो। जस्तो कि यीशु प्रभुले यहाँनिर देखाउनु भयो, थोरै कुरामा उहाँले जब आशिष दिनुभयो, उहाँले वृद्धि गर्नुभयो त्यो कुरालाई। याद गर्नुहोस्, बाइबलले मिठो कुरा भन्छ है, जब उहाँले आशीर्वाद दिनुभयो नि, उहाँले ब्लेस गर्नुभयो त्यो कुरालाई, उहाँ खुसी हुनुभयो। हजुर, थोरैमा पनि उहाँ धन्यवादी हुनुभयो। एउटा अनुवादले यसलाई के भन्छ भने नि, उहाँले स्वर्गतिर हेरी धन्यवाद दिनुभयो भनेको छ। धन्यवाद दिनुभयो। आजको दिनमा यो पुस्तालाई के एउटा कुरा सिकाउँछु भने नि, तपाईँ र मेरो जीवनमा नि परमेश्वरको आशिषले वृद्धि ल्याउनु हो भने तपाईँ र म सबैभन्दा पहिला धन्यवादी हुन सिक्नुपर्छ। हामीसँग जे छ, हामीसँग जस्तो छ, हामीसँग जे कुरा उपलब्ध छ, हामी धन्यवादी हुन सिक्नुपर्छ। जबसम्म हामी धन्यवादी हुँदैनौँ नि, हाम्रो जीवनमा वृद्धि आउँदैन, यो वचनले भन्छ। किनभने येशू प्रभुले यसै गर्नुभयो, उहाँ धन्यवादी हुनुभयो। हामीसँग सानो मात्रै नोकरी हुँदा, हामीसँग थोरै पैसा हुँदा, हामीसँग न्यूनतम आम्दानी हुँदा पनि जब हामी धन्यवादी हुन्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा वृद्धि गर्न थाल्नुहुन्छ। अनि वृद्धि भनेको चाहिँ बढ्ने कुरा हो। अनि याद गर्नुहोस्, वृद्धि रातारात हुँदैन। परमेश्वरले त्यसको एउटा सिद्धान्तलाई राखिदिनु भएको छ। उहाँले त्यो सिद्धान्तलाई कहिले पनि चेन्ज गर्नुहुन्न। तपाईँले आज बिरुवा रोपेर नि भोलि त्यसको फल खान सक्नुहुन्न, कहिलेकाहीँ समय लाग्छ।
तपाईँको जीवनमा वृद्धि रातारात हुँदैन। एक महिनामा तपाईँको जीवनमा वृद्धि नहोला, 6 महिनामा नहोला, वर्ष दिनमा नहोला, तर एउटा नियत समय परमेश्वरले राखिदिनुहुन्छ। उहाँले त्यसको वृद्धिलाई हाम्रो जीवनमा देख्न दिनुहुन्छ। वृद्धि चाहिँ सिद्धान्त हो। वृद्धिलाई नि परमेश्वरले जहिले पनि समय लिनुहुन्छ। तपाईँको घर बनिएको छैन, हतार नगर्नुहोस्। तपाईँले चाहेको जस्तो मोटर पाउनु भएको छैन, हतार नगर्नुहोस्। अघि हामीले इजाकको जीवनबाट पनि हेऱ्यौँ नि, इजाकले बाली नाली लगायो। तपाईँलाई के लाग्छ, आज लगायो भोलि फल्यो? नो, नो, फलेन, फलेन, समय लाग्यो। तर फल्ने बेलामा नि बाइबलले भन्छ 100 गुणा कटनी गरेको छ। आमामाम, 100 गुणा। तर पर्खिनु त पर्यो नि, त्यो बिचमा अलिकति गाह्रो त भयो नि, अलिकति अन्ध्यारो त भयो नि। अन्त त दाउदले भन्छ त, घोर अन्धकारमा मैले हिँड्न परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, किनकि उहाँले मलाई सम्हाल्नुहुन्छ, उहाँले मलाई पुनर्स्थापित गर्नुहुन्छ। अघि हामीले गीत गाउँदै थियौँ नि होइन, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। गोठालोलाई थाहा छ, गोठालोलाई थाहा छ कति बेला उसलाई खुवाउनु पर्छ भनेर। तर भेडा बेसी बाठो भएर आफै गोठालोलाई छोडेर चर्न गयो भने चाहिँ लड्न सक्छ। धेरैचोटि हामी गोठालोविहीन काम गर्दा चाहिँ जीवनमा गल्ती गरी पठाउँछौँ अघि। त्यस कारणले गर्दाखेरि वृद्धिलाई पर्खिनुपर्छ, वृद्धिलाई पर्खिनुपर्छ। हो, यहाँनिर 5000 मानिसलाई खुवाउँदा तुरुन्तै वृद्धि भयो, किनकि त्यो दिनको खाँचो त्यहाँ पुरा हुनुपर्ने थियो। म तपाईँलाई आज एउटा कुरा भनौँ, म एउटा कुरा भन्छु, प्रत्येक मानिसलाई अहिलेको यो परिस्थितिमा तपाईँको जब छुटेको होला, हातमा पैसा छैन, के गर्ने, ओहो तपाईँ निसासिरहनु भएको होला, सफोकेटेड भइरहनु भएको होला। एउटा कुरा भन्छु, तपाईँ र मेरो परमेश्वरले नि हाम्रो प्रत्येक दिनको खाँचोलाई जुटाउनुहुन्छ। उहाँले हाम्रो भोजन जुटाउनुहुन्छ, उहाँले हाम्रो सबै कुरा जुटाउनुहुन्छ, सबै कुरा। तर तपाईँले 10 वर्षको लागि परमेश्वरलाई अहिले नै भन्नुभयो भने उहाँले जुटाउनुहुन्न, किनभने परमेश्वरले बाइबलमा यति मात्रै प्रतिज्ञा गर्नुभएको छ, प्रार्थना गर्दा पनि यसरी गर्नु कि हाम्रो दिनभरिको भोजन हामीलाई दिनुहोस्। एक दिनको मात्रै प्रभुले सिकाउनु भएको छ। त्यो प्रेयरमा चाहिँ प्रभुले हप्ताभरिको भनेको भए विश्वासी अझै कति छाडा हुन्थ्यो होला, प्रार्थनै गर्थेन होला। Once in a week prayer गर्यो, सकियो। हामीले आज महिनाभरिको भोजन जुटाइदिनुहोस् भनेर प्रार्थना गर्न सिकाउनु भएको त आहो, चर्च त महिनामा एकचोटि मात्रै लाग्थ्यो होला, त्यो पनि कुन्नी जुटी त हाल्थ्यो। तर it is a daily business. प्रभुसँगको हिँडाइ, प्रभुसँगको पर्खाइ, प्रभुसँगको झुकाइ हाम्रो डेली हुनुपर्छ। अनि उहाँले डेली जुटाउनुहुन्छ। अनि बाइबलले के भनेको छ, भोलिको फिक्री नगर, भोलिले आफ्नो फिक्री आफै गर्छ। भोलिको बारेमा सोच्ने हाम्रो पार्ट नै होइन, पार्ट नै होइन। हामी गलत काम गर्दैछौँ, हामी रङ एसाइनमेन्ट गर्दैछौँ। परमेश्वरको स्वरूपमा बनिएको मान्छेले नि भोलिको लागि नि आज अर्डर गर्नुपर्छ, प्रभुले भोलि जुटाउनुहुन्छ, किनकि हामी उहाँको स्वरूपमा बनिएका छौँ। यो नै पहिलो आशिष हो मैले भने। अब एउटा वचन तपाईँको लागि पढ्न चाहन्छु जो अति नै अति नै शक्तिशाली छ। हितोपदेश 10:22, the book of Proverbs chapter 10 verse 22. This is a very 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 powerful scripture. अब मैले सक्न सक्न लाग्ने अवस्थामा छु है त। हितोपदेश 10:22 म तपाईँको लागि पढ्न चाहन्छु। मलाई यो मुख जुवानी थाहा छ र पनि म बाइबललाई यति बेला पढ्न चाहन्छु। अनि म जवान नानीहरूलाई एउटा इन्करेज गरौँ है त। म एउटा टिचर पनि भएको नाताले तपाईँलाई एउटा एन्करेज मात्रै हो, यसलाई अन्यथा नबुझ्नु होला। तपाईँले बाइबल पढ्दा नि मोबाइलबाट बाइबल नपढेको राम्रो हुन्छ है। इमर्जेन्सी केसहरूमा ठिकै छ तपाईँले पढ्नुहोस्, तर विशेष गरी सेवकाईको दौरानमा तपाईँको व्यक्ति मैले भन्न खोजेको एप बाइबल मतलब mobile is not a Bible, it's a mobile, it's not a Bible. Bible is this, जो तपाईँसँग कुनै पनि भाषाको Bible, I mean I suggest paper Bible to be used. परमेश्वरको वचन चाहिँ तपाईँले यसरी गर्नुपर्छ, किनभने थुप्रो एप बाइबलहरूमा नि कतिवटा कुराहरू हटाइएको छ, तपाईँलाई थाहा छ। र एप बाइबलमा मात्रै डिपेन्ड नपर्नु होला, मोबाइलमा तपाईँको प्याडमा भएको बाइबलमा मात्रै डिपेन्ड नपर्नु होला। तपाईँसँग परमेश्वरको प्रिन्टेड लिखित वचन हुन जरुरी छ है त। ओके, हितोपदेश 10:22 यसरी भन्छ, परम प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, उहाँले तीसँग दुःख पठाउनुहुन्न। बाइबलले क्लियरली भनेको छ, परम प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। सम्पत्तिले आशिष ल्याउँदैन, सम्पत्तिले स्वस्थ ल्याउँदैन, सम्पत्तिले निन्द्रा ल्याउँदैन, सम्पत्तिले सम्बन्धहरू ल्याउँदैन, बरु सम्पत्तिले भएको सम्बन्धहरू पनि टुट्छ। एक टुक्रा जमिनले, हजुर एउटा घरले परिवारहरू टुटेको देखेका छौँ हामीले। पैसा कमाउनुको होडबाजीले। म दिदीबहिनीहरूलाई जहिले पनि एन्करेज गर्छु, आमा दिदीबहिनीलाई विशेष गरी विवाहित महिलाहरूलाई म जहिले पनि एउटा शिक्षा दिन्छु, त्यो चाहिँ के हो भन्दाखेरि नि, तपाईँको पुरुषलाई सबै कुराको लागि प्रेसर दिँदा हुन्छ होला कि, तर पैसा कमाउनको लागि कहिले पनि प्रेसर नदिनुहोस्। तिमीले पैसै कमाएनौ, तिमीले पैसै ल्याएनौ। हजुर, जब तपाईँले पुरुषलाई यो तनाव दिनुहुन्छ नि, तपाईँको पुरुषले पैसाको लागि नि गलत काम पनि गर्न सक्छ अनि परिवार तहस नहस हुन्छ। याद गर्नुहोस्, तपाईँलाई धनी पुरुष होइन, तपाईँलाई परमेश्वरको आशिष बोकेको पुरुष चाहिन्छ। You don't need a rich man, but you need a blessed man. जसको जीवनमा परमेश्वरको आशिष हुन्छ नि, बाइबलले सिधै कुरा भनेको छ, उहाँको आशिषले धन सम्पत्ति लिएर आउँछ। म यहाँनिर थुप्रो पास्टर गुरुबाहरूलाई देखिराखेको छु। पास्टर गुरुबाहरू, आज बिहानी म तपाईँको जीवनमा, तपाईँको मिनिस्ट्रीमा नयाँ आशिषलाई बोल्न चाहन्छु। तपाईँ सेवकहरू हो, तपाईँसँग धन छैन होला, अहिले दौलत छैन होला, तर नि परमेश्वरको आशिषले तपाईँलाई सबै कुरा लिएर आउँछ। अझ सेवकलाई त झनै लिएर आउँछ। किनकि मैले अस्ति मेरो एउटा डिभोसनल टिचिङमा एउटा कुरा भन्दै थिएँ, यो पावरफुल कुरा छ। तपाईँ संसारको लागि काम गर्नुहुन्छ नि, कुनै पनि अफिसमा, कुनै पनि संस्थामा, कुनै पनि बिजनेसमा, you always work for your boss. तपाईँले तपाईँको मालिकको लागि काम गर्नुहुन्छ, मालिकको लागि, संसारको बोसको लागि। तर जब तपाईँ परमेश्वरको लागि काम गर्नुहुन्छ नि, हाम्रो परमेश्वर चाहिँ बोस हुनुहुन्न, उहाँ चाहिँ हाम्रो फादर हुनुहुन्छ, बाबु हुनुहुन्छ। हामी चाहिँ बाबुको लागि काम गर्छौँ। जब तपाईँ परमेश्वरको राज्यमा काम गर्नुहुन्छ नि, तपाईँ बोसको लागि होइन, तपाईँ साहुको लागि होइन। नेपाली भाषामा भने साहु भन्छ नि, साहुजी। हामी साहुको लागि काम गर्छौँ। तर नि परमेश्वर चाहिँ साहु होइन, उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ। साहुजी र बुवामा कति फरक छ? साहुजीलाई तपाईँले केही दिएपछि मात्रै दिन्छ, त्यही भएर साहुजी अघि। तर परमेश्वरलाई चाहिँ नि तपाईँले दिनु पर्दैन, उहाँ पिता हुनुहुन्छ, उहाँले हाम्रो सबै खाँचोलाई पुरा गर्नुहुन्छ। झन् अब त्यो व्यक्तिले मलाई आराधना दिन्छ, पितालाई सम्मान दिन्छ, प्रार्थना गर्छ भने त झन् उहाँले कति धेरै वृद्धि दिनुहुन्छ आशा जीवनमा। यस कारणले गर्दा म तपाईँलाई भन्छु, आशिषले धन सम्पत्ति ल्याउँछ। याद गर्नुहोस्, तपाईँको नोकरीले धन सम्पत्ति ल्याउँदैन, तपाईँको बिजनेसले धन सम्पत्ति ल्याउँदैन, तपाईँको पढाइले धन सम्पत्ति आउँदैन, तपाईँको ज्वाइँ धनी भएर धन सम्पत्ति ल्याउँदैन। कतिले हुन्छ नि धनी केटासँग बिहा गर्ने, नेभर नेभर। तर धन सम्पत्ति र रुपियाँ पैसा चाहिँ नि परमेश्वरको आशिषले ल्याउँछ। अब म तपाईँलाई सिकाउँछु आशिषित कसरी हुने भनेर। यो कुरा सिकाएर म मेरो मेसेजलाई अन्त पनि गर्छु। आशिष कसरी पाउने त? याद गर्नुहोस्, म फेरि पनि भन्दैछु, परमप्रभुको आशिषले, हजुर, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ र तीसँग मलाई दुःख पठाउनुहुन्न। धन भएर के गर्नु, तपाईँले खानै पाउनु भएन, तपाईँ बिरामी हुनुहुन्छ। हजुर, तपाईँकोमा करोडौँ रुपियाँ छ, तर तपाईँको त्यो करोडौँ रुपियाँ हस्पिटलले खाइदिन्छ, औषधिले खाइदिन्छ, तर तपाईँलाई परमेश्वरले स्वस्थ दिनुहुन्छ। यो सबैभन्दा ठुलो आशिष हो, सबैभन्दा ठुलो धन हो। उहाँले हामीलाई स्वस्थ दिनुहुन्छ। तपाईँकोमा राम्रो खाट होला सुत्नलाई, तर तपाईँलाई रातभरि निद्रा लाग्दैन, तपाईँकोमा आशिष छैन। हजुर, तपाईँको फ्रिजमा टन्न खानेकुरो होला, ब्याङ्कमा टन्न पैसा होला, तर तपाईँलाई निद्रा लाग्दैन, छटपट हुन्छ। खै आशिष? आजदेखि आशिषसँग जोडिन थाल्नुहोस्। म तपाईँलाई सिकाउँछु। अन्तमा मेरो मेसेजको आज अन्तमा नि यही कुरा बताउन चाहन्छु, आशिषले के गर्छ अथवा आशिषित कसरी हुने है। र एउटा कुरा बुझ्नुहोस्, हितोपदेश 10:22 आज नबिर्सिनुहोस् है। परमप्रभुको आशिषले मात्रै हामी धनी हुन्छौँ, परमप्रभुको आशीर्वादले मात्रै हामीले प्रगति गर्छौँ, उन्नति गर्छौँ। एउटा कुरा पनि म तपाईँलाई बताइदिउँ, एउटा गहिरो र रहस्यमय कुरा तपाईँलाई बताइदिउँ। पुरानो नियममा हेऱ्यो भनेदेखिलाई चाहिँ नि आशिष भनेको चाहिँ जहिले पनि धन सम्पत्तिसँगै जोडिएको हुन्थ्यो। मटेरियलिस्टिक ब्लेसिङ्स भन्छ नि, मटेरियल। अघि म तपाईँकोमा गाई बाख्रा घोडा होइन अथवा यी कुराहरू छन् भने तपाईँलाई धनी भनिन्थ्यो। अब अहिलेको भाषामा भनौँ भने पैसा तपाईँसँग छ भने धनी मानिन्थ्यो पुरानो नियममा। तर नयाँ नियममा त्यसको नि अर्को हायर डाइमेन्सनको कुरा आएको छ। अझै नयाँ नियममा चाहिँ नि त्यसको माथिल्लो आशिषको कुरा नि एपिसी 1:3 बताएको छ।